एभ्रिवान, आज चाहिँ हामी जङ्गल सफारीको लागि सौरा जाँदैछौँ। उहाँ चाहिँ मेरो दिदीको फुपू हुनुहुन्छ, सासु आमा।
सासु आमा।
म जस्तै घुम्ने भनेपछि उहाँ पनि एकदम एक्साइटेड हुनुहुन्छ, होइन फुपू?
धेरै
एकदम ढुक्कले नमस्ते एभ्रिवान भन्नु फुपू।
नमस्ते।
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 आज हामी कहाँ जाँदैछौँ फुपू?
सौरा घुम्न।
सौरा घुम्न है। मेरो आमा चाहिँ हुनुहुन्छ, यहाँ चाहिँ बाबा, दिदी। हामी चाहिँ बस कुर्दै एभ्रिवान, चितवन हो यो चाहिँ। हामी गुरुङ अटो ट्राभल्समा जाँदैछौँ एभ्रिवान। मेरो फ्यामिली, मेरो बाबा, आमा, दिदी, बहिनी, हामी सबैजना। आमा र बाबा, पुष्पा।
यो स्टेज चाहिँ जोन राई सिङ्गरको लागि चाहिँ यहाँ स्टेज बनाउँदै थियो। हामी जाँदाखेरि चाहिँ हामीले देखेको। यहाँ चाहिँ जोन राईको चाहिँ कन्सर्ट हुन लागेको रहेछ न्यु इयरको दिनमा। फाइनली एभ्रिवान, म चाहिँ मेरो फ्यामिलीहरूसँग चाहिँ सौरा आइपुग्यो। हामी चाहिँ अब जङ्गल सफारीको लागि एकछिन वेट गर्दैछु र त्यसपछि हामी जङ्गल सफारीमा जान्छौँ।
नमस्ते everyone, welcome back to my vlog. आज चाहिँ मेरो फ्यामिलीहरूसँग चाहिँ हामी सौरा सफारीमा जाँदैछौँ। एभ्रिवान, keep watching. यो चाहिँ मेरो फर्स्ट हो सफारीमा जानको लागि, जङ्गल सफारीमा।
फर्स्ट हो?
फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स हो। आमा, दिदीको फुपू, छोरी, म, बाबा, हामी सबै फ्यामिली हो यो।
आमा, सासु, सासु, आमा।
Happy New Year everyone. अनि फोटोसुट गर्दैछ। त्यसपछि मेरी आमा, फुपू। फुपू, तपाईँलाई कस्तो लागेछ अरे यहाँ जङ्गल सफारीको लागि?
मलाई एकदम राम्रो लाग्छ।
एकदम रमाइलो है। उहाँ एकदम कम्पेयर गर्दा एकदम डिफ्रेन्ट हुनुहुन्छ है। उहाँ चाहिँ घुम्न भने चाहिँ एकदम मरिहत्ते गर्ने, उहाँ चाहिँ घुम्नको लागि चाहिँ नो, म नजाने, उहाँ चाहिँ म जाने भन्ने हुन्छ। उहाँ चाहिँ सम्झन दुईजनै सासु आमा र सासु र बुहारी हो। त आमा छोरी जस्तै छ सेम। उहाँ चाहिँ आमा हो, सासु जस्तै छ। किनभने आमालाई घुम्न नो इन्ट्रेस्ट, सासूलाई घुम्न भने चाहिँ इन्ट्रेस्ट। इन्डियामा घुमिसकेर हाम्रो आमा ज्वाइँ साहब बिन्दास छ, ज्वाइँ साहब फेरि आमाको ज्वाइँ साहब उहाँ चाहिँ। तपाईँलाई कस्तो लाग्यो भेना भन्नु? रमाइलो? बिन्दास। हाम्रो पछाडि चाहिँ हाम्रो बाबा हुनुहुन्छ। सुप्पुलाई कस्तो लागेछ भन्नुहोस्? इन्जोय। रमाइलो लागेको छ घुम्न आउनको लागि। तपाईँलाई कस्तो लाग्यो दिदी भन्नु?
रमाइलो।
फर्स्ट एक्सपिरियन्स है दिदीको नि?
फ्यामिलीसँग।
फ्यामिलीसँग। Happy new year. नयाँ सालको दिनमा हामी सबैजना घुम्न आएको गाइज। हामी चाहिँ यही गाडीमा जाने अब जङ्गल सफारीको लागि। तपाईँहरू पनि घुम्न आउनु होला। यहाँ यति धेरै मान्छेहरू घुम्न आउनुभएको छ कि भन्ने साथ छैन। अनि यति धेरै जीपको लागि यति धेरै मान्छे प्याक भइरहेको छ। अब हामी चाहिँ जङ्गल सफारी गर्ने एभ्रिवान। हामी चाहिँ अझ 2083 सालमा चाहिँ नयाँ सालको दिनमा चाहिँ फ्यामिलीसँग चाहिँ जङ्गल सफारीको लागि हामी जीपमा चढिसकेको छौँ। बाबा, पुष्पा दिदी, म, पछाडि भेना दिदीको छोरी, हामी सबैजना।
सौराहाको गेट आइपुग्यो। यहाँदेखि चाहिँ स्टार्ट
जङ्गल सफारी। जङ्गल सफारी स्टार्ट भयो गाइज। यो गेट मोबाइल चाहिँ खतरै छ यो गेट। Welcome to Sauraha भन्नु पर्यो। अब जङ्गल सफारीको लागि हामी जाँदैछौँ एभ्रिवान। आमा, तपाईँलाई कस्तो लाग्यो भन्नु त? आमा, तपाईँलाई रमाइलो लाग्यो, डर लाग्यो भन्नु त? र आमालाई यो संसारमा सबैजनालाई गर्मी हुँदाखेरि चाहिँ मेरो आमालाई मात्रै हुन्छ, के भन्छ अरे, जाडो। हाम्रो आमा चाहिँ सल ओढेर स्वेटर लगाएर आउनुभएको छ है घुम्नको लागि चाहिँ। हामी चाहिँ पुरा शीतल शीतल कपडा लगाएर।
सफारीको लागि चाहिँ हामीलाई एकजना बहिनीले, गाइड बहिनीले चाहिँ सबै कुरा एक्सप्लेन गरिदिनु भएको छ। जङ्गलमा कतिवटा जनावर के के पाइन्छ भनेर एक्सप्लेन गरिदिनु भएको छ।
68 प्रजातिको स्तनधारी। 68 प्रजातिको स्तनधारी।
68?
यसमा चारवटा चाहिँ एकदमै इन्डेन्जर, एक ठुले गैँडा, पाते बाघ, भालु र हात्ती। जङ्गल भनेको चाहिँ दुई किसिमको। यो अहिले देखिरहनु भएको अगाडि यसलाई चाहिँ रिभराइन फरेस्ट भन्छ। खोलाको नजिक, पानीको नजिक भएकोलाई चाहिँ रिभराइन फरेस्ट। अर्को चाहिँ हाम्रो घाँसे मैदानमा नि घाँसे घाँस मात्रै भएकोमा चाहिँ नभन्नु होला। जसरी घाँस चाहिँ खुसी हुनुहोस्। अनि सकेसम्म चाहिँ हल्ला चाहिँ अलिक कम गरिदिनु होला है, किनभने कुनै जनावरलाई चाहिँ कस्तो हुन्छ नि, आवाज सुनेर बानी भइसकेको हुन्छ, कुनै चाहिँ भाग्ने या हान्न आउने हुन्छ। जति हामी शान्त हुन्छ त्यति हामीले अब देख्न पाउने र अनि जनावर एक्टिभ हुने भनेको चाहिँ बिहान र दिउँसो के बेलुका हो। अब अहिले चाहिँ अलि
यो चाहिँ हिरण देखियो है।
लाग्दैन।
यो रहेछ, बगलै रहेछ। तिनवटा। जुम गर्दा यस्तो मिल्छ नि, क्लियर जुम गऱ्यो भने है। हाम्रो बाबु चाहिँ देख्नुभयो है।
त्यो झाडी चाहिँ तिनीहरू त्यहीँ झाडी।
अँ, के?
यो हरिण। अनि तेस्रोलाई लगुना, सबैभन्दा सानोलाई चाहिँ रतुवा। अनि कस्तो हुन्छ भने मृगको चाहिँ भालेको सिङ हुन्छ, पोथीको सिङ हुँदैन। सिङ चाहिँ वर्षको एकचोटि आफै झर्ने, आफै पलाउने गर्छ यिनीहरूले।
एभ्रिवान, हामी चाहिँ गैँडालाई हेर्नको लागि जिप रोक्दै र एकछिन गैँडालाई हेर्न लागि चाहिँ हामी एकछिन रोकेर हेऱ्यौँ। र गैँडा चाहिँ हाम्रो यो गाडीको आवाज सुनेर चाहिँ एकछिन नजिक नजिक आउँदैछ, फेरि टाढा टाढा हुँदैछ। हामी जस्ट नजिकबाट चाहिँ गैँडालाई हेर्न पाइयो। रमाइलो भयो जङ्गल सफारीको यात्रा।
पानी भनेको चाहिँ इन्डिया र नेपालमा मात्र।
गैँडा चाहिँ एकदम सुनसान तरिकाले आफ्नो तरिकाले घाँस खाँदैछ गाइज।
सुन्दै।
सुन्दै। हामी चाहिँ शान्त भएर
हेर्दैछ भन्ने होला यिनीहरूले है।
अलक्क बसेको नि त साइलेन्ट मोडमा।
चरा है।
ठाठो भएर सुनिरहेको।
अङ्कल, मिना अङ्कल, मेरो ब्याग दिनु त, त्यसमा पानी छ।
कस्तो लाग्यो तपाईँलाई?
एन्टिना हो उसको चारैतिर घुम्छ।
गाडी त कति गयो गयो नि।
आज त दिनभरि हो।
कतै भेटेन त। के भन्छ त्यसलाई?
खाल।
खाल।
गैँडा हेर्थ्यो, गैँडा, गैँडा।
गैँडा त हिजो बाटोमा पनि हेऱ्यो।
हाम्रो चाहिँ यहाँ डराएको अवस्थामा छ गाइज, गैँडा आयो भनेर।
शीतलमा उभिन आएको हो नि।
शीतलमा उभिन आएको हो क्या?
कस्तो डेन्जर देखेको रहेछ।
उसको त्यो ढाड त्यस्तो ओढाएको हुन्छ है, फर्क्यो गयो।
अनि आमा सुमा।
जङ्गल सफारी फर्स्ट एक्सपिरियन्स कस्तो रमाइलो लागिरहेको छ। के? खोइ। आमा, आमा, तपाईँ नि फुपू जस्तो उभिएर हेर्न कस्तो हुँदो रहेछ? आमा, फुपू त क्या एक्टिभ यार, उभिएर हेर्नु भयो। फुपू त हेर्नु त। कस्तो लाग्यो तपाईँलाई जङ्गल सफारी आउँदाखेरि? रमाइलो? दुईजना सम्झीहरू एउटा बसेर हेर्नुभएको छ, एउटा उभिएर हेर्नुभएको छ।
बिचरा एक्लै रहेछ। एक्लै रहेछ है?
गैँडा हात्तीमा त्यस्तै हुन्छ।
त्यो आगो लगाएको बहिनी?
कुनै हात्ती डराउने हुन्छ गैँडा देखेर।
बाबु साइलेन्ट मोडमा बसेर हेर्नुहुन्छ।
सम्झन दुईजनाजीलाई कस्तो लागेछ भन्नुहोस्। हाम्रो आमाले स्कुल आएपछि यहाँ किन आउनु पर्यो? क्वेसन मार्क, क्वेसन मार्क सन्देश। आमा, किन आउनु पर्यो? तपाईँलाई रमाइलो लागेन आमा, त्यसपछि किन आउनु पर्यो? मैले होइन, सेटिस्फाई हो कहिले पनि होइन आमा।
लामी ताल।
यहाँ चाहिँ हामीले देख्न पाइयो लामीताल। यतापट्टि सबैजना लामीताल हेर्न बिजी।
लामीताल कि रानीताल?
लामीताल, लामीताल रे, लामीताल।
चिप्लिन्छ।
रमाइलो भइरहेछ हामीहरूलाई चाहिँ।
पहिला बस्ती बसी पुग्यो यहाँ होइन? गाडी आएको नि आएको, हाम्रो पछि गाडी आएको आइरहेको छ। यहीँ पनि गाडी खडि। यिनीहरूलाई यसरी पैसा लिने यो बाटो बनाउनु पर्यो होला, माटो
रमाइलो भइरह एकदम। मलाई आज चाहिँ यो सौराहा जङ्गल सफारीमा आएर यस्तो रमाइलो हुन्छ भन्ने थाहा छैन। न्यू एक्सपिरियन्स, मेरो फर्स्ट एक्सपिरियन्स हो जङ्गल सफारी चाहिँ। फ्यामिलीसँग नयाँ साल मनाउन आउनु पाउँदा एकदम खुसी लागेको छ गाइस। तपाईँहरू पनि जङ्गल सफारीमा आउनुहोला, एकदम रमाइलो भइरहेको छ मलाई। यो हो रत्तीताल खोला। डेन्जर घाम लागेको छ, तर हामीलाई चाहिँ एकदम रमाइलो भइरहेको छ। हामी चाहिँ जिपमा सफारी गरेर चाहिँ हावा पनि आइरहेको छ, त्यही भएर हामीलाई चाहिँ त्यस्तो गर्मी फिल भएको छैन, रमाइलो भइरहेछ। ए अँ, सानो रहेछ, सानो गोही, एकदम सानो गोही चाहिँ देखेको छ। हात्ती। यो हात्तीले चाहिँ आशीर्वाद पनि दिनुहुन्छ नि। डराउँदै।
के?
खोइ त। अबे, म दिन्छु, म
दिन्छ नि। अलि चाहिँ
दिनु दिनु अनि जाऊँ।
दिनु कि त्यहाँ मुखमा।
Oh my God.
दिनु, दिनु, दिनु।
घुमा घुमै गर्छ।
ल, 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 ल। म पनि गर्छु नि त। बाबा। के देख्नु बाँकी छ?
सेपला।
यो रत्तीताल। फुपू, कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो लाग्यो।
तपाईँ त खुट्टा दुख्यो भनिरहेको थियो त, अहिले त उभिएर हेर्नु भएको छ। निडर साहसी फुपूज्यू। जिपमा देख्नुहुन्छ हाम्रो पछाडि, हामी चाहिँ अगाडि अगाडि।
होइन।
होइन।
अहिले हामी योबाट आएको होइन नि?
होइन, होइन। हेलो मम्मी एन्ड फुपू, कस्तो लाग्यो भन्नु? रमाइलो?
रमाइलो लाग्यो, रमाइलो लाग्यो, तर
एउटा डरपोक, एउटा निडर।
एक्लै रहेछ है?
गैँडा हात्तीमा पनि त्यस्तै हुन्छ।
त्यो आगो लगाएको बहिनी?
कुनै हात्ती डराउने हुन्छ गैँडा देखेर, कुनै गैँडा
बाबा साइलेन्ट मोडमा बसेर हेर्नुहुन्छ।
मजुर।
यहाँ चाहिँ हामीले देख्न पाइयो लामीताल। यतापट्टि सबैजना लामीताल हेर्न बिजी।
लामीताल कि रानीताल?
लामीताल, लामीताल रे, लामीताल।
रमाइलो
भइरहेछ हामीहरूलाई चाहिँ।
पहिला बस्ती बसी पुग्यो यहाँ होइन?
गाडी
आएको नि आएको, हाम्रो पछि गाडी आएको आइरहेको छ। यहीँ पनि गाडी खडि।
लामीताल, लामीताल। गाइजहरू, अब चाहिँ जङ्गल सफारी चाहिँ अब सकिन लाग्यो।
उतापट्टि हेर्नु, उतापट्टि।
हेर्नु, उता अगाडि।
बच्चा।
यहाँको रहेछ मृग त टन्नै। टन्न त के भन्नु, दुइटा मात्रै छ।
त्यो सानो बच्चा अनि आमा। यहाँ चाहिँ माछा पालन गर्ने, पशु राख्ने गर्नुहुन्छ उहाँहरूले। अब हामी त्यहाँ जाने, 10 मिनट जति त्यहाँ घुम्छ, धेरै बेर नरहनु होला।
ए, खाने खाने।
जाने, चियापत्तीहरू खाने छ त्यहाँ। अनि फोटो खिच्नु, पानीको धेरै नजिक नजानु, अनि आइपुग्नु साइडमै पनि छ गोही, त्यहाँ हेर्नु पानी त्यो तालमा।
त्यो माथि देखेको गोही हो?
अँ।
सुतिरहेको मजाले।
हो। सबैजना चाहिँ यहीँ खाजा खान आउनुहुँदो रहेछ। यो हो। हामी चाहिँ एकछिन खाजा खान लागि चाहिँ रोकिएको हामी यहाँ। अब एकछिनपछि जाने हो। हामी चाहिँ खाजा खान लागि एकछिन रोकिएको। यो ठाउँ चाहिँ सबैजना चाहिँ यहाँ फोटो खिचिरहेको छ धुमधामले। हामीहरू छ यहाँ। हाम्रो आमा चाहिँ आरतीहरू हेर्नु भइरहेको छ गाइज। हामी छौँ आज जङ्गल सफारीको, जङ्गल सफारी गरेर आएर चाहिँ हामी चाहिँ खाजा खान लागि एकछिन रोकेको ठाउँ हो यो चाहिँ। जस जङ्गल सफारीको त एकदम रमाइलो रहेछ। हामीले चाहिँ हात्ती, गैँडा, मृग, सबै चराचुरुङ्गीहरू चाहिँ कति विभिन्न किसिमको चराचुरुङ्गीहरू देख्न पाइयो। यहाँ चाहिँ फ्यामिलीहरूसँग आएको, मेरो होल फ्यामिलीसँग, इन्टायर होल फ्यामिलीसँग इन्जोय भयो एभ्रिवान। हो। टु सौराहा जान लागेको हामी चाहिँ अब फर्किन लाग्यो गाइज। कस्तो रमाइलो भयो। अब चाहिँ छिटो छिटो हतार हतार भयो। हामी खाजा खाइसकेपछि फेरि जान फर्किन लागेको जङ्गल सफारीको लागि। कति धेरै टिम छ हेर्नुहोस्, दुईवटा टिम सफारी। अब चाहिँ हामी फर्किँदै हो। 2 घन्टाको सफारी अब सकिन्छ, फर्किँदै हो। 1 घन्टाको सफारी सकियो। अब फेरि 1 घन्टामा पुगिन्छन् हामी आफ्नो गन्तव्य। अब यो चरा कति राम्रो चरा रहेछ। रमाइलो भयो होइन? तपाईँलाई कस्तो लाग्यो? मयुर, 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 कस्तो राम्रो मयुर है। दामी मयुर हो, मयुर, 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 मयुर। हामीले चाहिँ यहाँ मयुर देख्न पायौँ गाइस। तिनवटा मयुर है।
भालेहरूको कस्तो हुन्छ भने यङको हुन्छ नि, त्यो भर्खरैको।
तिनवटा मयुर देख्न पायौँ हामीले चाहिँ। आफ्नै दुनियाँमा रमाइरहेको छ मयुरहरू जङ्गलमा। लक्की रहेछ। ए, मृग। हामी चाहिँ मृग देख्न पाइयो। चरा पनि बस्यो माथि। हाम्रो जङ्गल सफारी सकियो। गाइड बहिनीलाई धन्यवाद। सकियो हाम्रो सफारी। नयाँ नयाँ ग्रुपहरू। के भन्नु, जङ्गल सफारी सकियो। आमा र फुपूलाई रमाइलो लाग्यो होला है?
बाई। राम्रो लाग्यो।
बाई। सकियो आजको जङ्गल सफारी। त्यही त, रमाइलो भयो। Keep watching. By. दिदी, बाई गर्नु। सकियो हाम्रो जङ्गल सफारी। बाबा, आमा।
होइन, उयो हामी उता।
बस्तीतिर जाने हो। बाई बाई। हाम्रो आमा काम गर्यो। अब चाहिँ हामी घर जान लाग्यो। बाई।